सबैलाई नमस्कार। म चाहिँ अहिले रेनबो ट्राउट माछा फार्ममा आइपुगेको छु। यहाँ मैले अझै अघि हजुरहरूलाई भनेको पनि थिएँ म भिडियो बनाउँछु भनेर। यहाँ चाहिँ हेर्नु होला, यो कालो पानी देखिन्छ नि, यो सबै माछा हो। यहाँ माछा माछै माछा मात्रै छ। यहाँ ऊ ढुङ्गा उता देखिन्छ, यहाँ माछा एकत्रित भएर एकै ठाउँमा बसेको छ। कस्तो मजाले माछाहरू यहाँ होइन। हजुरहरूलाई यो मैले देखाएँ यहाँको गण्डकी रेनबो गण्डकी ट्राउट माछा फार्म। ट्राउट माछा भनेको तपाईँको जापानिज माछा हो। यो चाहिँ जिउँदोमा 2000 रुपियाँ केजी पर्दो रहेछ। यहाँ मैले अघि बुझ्दाखेरिको कुरो भन्दैछु हजुरहरूलाई। मेरो साइकल अहिले हाँकेको छैन, म भिडियो पनि बनाउँदैछु, साइकल यहीँ छ होइन। हजुरहरूले यसरी यो दुःख गर्ने दुखियारीलाई यसो एउटा सब्सक्राइब अनि भ्युज पुर्याउनलाई अलिकति सहयोग गरिदिनु भयो भने राम्रो हुने थियो। यसरी दुःख गरेर आएको मान्छे हामीहरू। म यहाँको होइन, म मोरङ पूर्वी सिमाना भद्रपुरमा मेरो पहिलो घर, दोस्रो घर मोरङको बेलबारी। त्यहाँदेखि एक्लै मोरङको पार्टिसिपेन्ट गर्दै म एक्लै आएको। मोरङवासीले मात्रै गरिदियो भने नि मलाई पुग्छ, अरू कसैले नगरे पनि मोरङवासीले विशेष गरिदियो भनेदेखि मलाई पुगिहाल्छ क्या। मलाई चाहिँ धेरैले गर्नुपर्छ भन्ने होइन, कम्तीमा गरिदिनु कसै कसैले, अन्तकालले नै गर्दा हुन्छ, नहुने होइन। ल हेर्नुहोस् यहाँ साइकल कुम्भ मेला, यो साइकल कुम्भ मेला है। हजुरहरूलाई यो मैले देखाएँ, यो साइकलको महाकुम्भ मेला हो। यहाँ कम्तीमा पनि सयौँको सङ्ख्यामा साइकल छ, 400-500 साइकल छ। साइकलै साइकल, मान्छे मान्छे, ऊ यतातिर सबै। हजुरहरू कहाँदेखि? कावासाकी राइडर होइन? कस्तो लागिरहेको छ राइडिङ? ल एकछिन हजुरहरूसित सानो परिचय गरौँ न ल। म चाहिँ मेची महाकाली तेह्रो साइकल यात्री लक्ष्मण कोइराला होइन, घर मेरो बेलबारी।
ए हवस्, हजुर।
अब यो इभेन्टलाई भ्याउँदै भ्याउँदै म चाहिँ अब महाकाली हिँडेको, यो हुलाकी बाटो तेह्रो फेरि तेह्रो गर्नलाई सिङ्गल ह्याट्रिक गरिसकेँ, अब डबल ह्याट्रिक गर्ने चरणमा छु म। अब हजुरहरूलाई कस्तो लाग्यो आजको इभेन्ट?
एकदम राम्रो छ।
एकदम राम्रो लाग्यो।
राम्रो छ होइन? कमी कमजोरी कहीँ त छ, कहीँ न कहीँ त भएको छ।
छैन, के कमी कमजोरी होइन, अब भुलमा अलिकति कुनै कुरा सानोतिनो भइहाल्छ।
यो हुलमा चाहिँ त्यो त भइहाल्छ, त्यसलाई हामीले चाहिँ
मेजर त छैन जस्तो लागेको छ मलाई पनि।
छैन
छैन, मेजर सानोतिनो हुन्छ।
सानोतिनो साथीहरूले भनेअनुसार मेजर चाहिँ छैन,
छैन,
छैन छैन,
यतिकोलाई राम्रै भन्नुपर्छ।
जुन राम्रै हो।
राम्रो राम्रो।
पहिला जुन योजना बनेर आएको थियो नि सुरुमा, त्यो योजना रद्द भएर फेरि चाहिँ इभेन्टलाई अलिकति चेन्ज गरियो।
हजुर
त्यसमा यो त मान्छेलाई बेखुसी चाहिँ भएको छ। त्यसलाई त्यही कुरालाई इस्यु त बनाउनु भएन। त्यो पनि उहाँहरूको आयोजकहरूको केही कमी कमजोरी नै भएर हो, कमी कमजोरी नै भएर होला। किनभने अलि उहाँहरूले अलि भनेभन्दा बढी नै साथीहरू जमघट, हामी साइक्लिङको साथीहरू धेरै भएको कारणले गर्दा म्यानेज गर्न नसकेको अवस्थाले गर्दा होला होइन। त्यसलाई हामीलाई कोही गुनासो छैन, त्यो चाहिँ हामीले सहकार्य गर्नुपर्छ सबै साथीहरूले। जे छ राम्रै छ। हामीले चाहिँ बाटाघाटा हरेक कुराहरू सुविधा सम्पन्न तरिकाले नै आइयो, कोही कतै केही भाइ केही भएन। र यहाँ पनि खानपान राम्रो भयो, व्यवस्थापन होटलको व्यवस्थापनदेखि लिएर हरेक कुराहरू राम्रो छ। खुसी लाग्यो। धन्यवाद।
ल हस् त, हजुरलाई पनि धन्यवाद। ल म अर्को भिडियो अब कहाँ कहाँ पुगेर बनाउँछु। हजुरहरूलाई नियमित रूपमा म भिडियो देखाउँदै देखाउँदै जानेछु। म अब मेची महाकाली हुलाकी साइकल यात्राको लागि अब भोलि यहाँबाट पोखराबाट प्रस्थान गर्दैछु। ल हस् त, हस्।